प्रदेश नम्बर १ लाई जलविद्युतको हबका रूपमा चिन्न थालिएको छ। क्षमताका हिसाबले यो प्रदेशमा 12,953 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ, जहाँका 10 जिल्लामा 470 मेगावाट क्षमताका 31 जलविद्युत आयोजना निर्माणाधीन छन्। प्राधिकरणसँग विद्युत खरिद सम्झौता भई निर्माण प्रक्रियामा रहेका इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, संखुवासभा, सोलुखुम्बू, खोटाङ, ओखलढुङ्गा र भोजपुरमा सञ्चालित आयोजनाबाट 560 मेगावाट विद्युत उत्पादन हुने लक्ष्य छ। कुन जिल्लामा कति आयोजना? पाँचथर 5वटा आयोजना, इलाम 7वटा आयोजना, संखुवासभा 5वटा आयोजना, सोलुखुम्बू 6वटा आयोजना, ताप्लेजुङ 2वटा आयोजना, खोटाङ 2वटा आयोजना, तेह्रथुम एउटा आयोजना, भोजपुर एउटा आयोजना, ओखलढुङ्गा एउटा आयोजना, मोरङ एउटा आयोजना।
यो ट्रान्समिसन लाइन यो भनेको समयभित्र 2074 माघभित्र निर्माण हुन सकेन भने हाम्रो कम्पनीलाई मासिक 6 करोडको नोक्सान हुन्छ। त्यसले गर्दाखेरि म नेपाल सरकारसँग, नेपाल विद्युत प्राधिकरणसँग यो बाँकी रहेको ट्रान्समिसन लाइनका टावरहरू निर्माण गर्ने, तार टाङ्ने काम यथाशीघ्र छिटो सम्पन्न गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
सोलुखुम्बुमा सबैभन्दा बढी 6 आयोजनाबाट 282 मेगावाट विद्युत उत्पादन हुनेछ। निर्माणाधीन अधिकांश आयोजनामा निजी क्षेत्रको लगानी छ। प्राधिकरणको प्रतिवेदन अनुसार हाल ताप्लेजुङमा 61, पाँचथरमा 107, इलाममा 37, संखुवासभामा 41 मेगावाट क्षमताका आयोजना निर्माण भइरहेका छन्। यस्तै खोटाङ र ओखलढुङ्गामा 7-7, तेह्रथुममा 4, भोजपुरमा 5 र मोरङमा 1 मेगावाट क्षमताका आयोजना निर्माणाधीन छन्।
यसमा ढिलाइ हुने मुख्य कारण भनेको तीनटा पाटा हुन्छन् हैन। एउटा चाहिँ वन हो, वनको कारणले पनि हाम्रो चाहिँ टाइम डिसिसन हुँदैन। अब हेर्नुहोस्, हामीले चाहिँ जेठमा भन्दा अगाडि वैशाखमा नै हामी चाहिँ यहाँ ल्याएर समिति गरिसक्यौँ त्यो वनमा अनुमति पाउनको लागि। अब उहाँले भन्नुहुन्छ कि त्यो जग्गा त्यो नियममा छ कि हाम्रो चाहिँ यो टावर ओगटेको जग्गा वनलाई गरिदिनुपर्छ डेढ रोपनी।
प्रदेश नम्बर १ मा 6 वर्षदेखि विभिन्न आयोजना निर्माणाधीन छन्। प्राधिकरणका अनुसार कुल 470 मेगावाट भन्दा बढी क्षमताको जलविद्युत आयोजना निर्माण सम्पन्न गर्न करिब 100 अर्ब रकम लाग्नेछ। पाँचथरबाट टिभी जर्नलिस्ट कविन्द्र शर्माको रिपोर्ट।